अन्तर्दृष्टिको साथमा।
छिटो भनेकै World Link।
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएका छौँ। शिक्षासँग सम्बद्ध विषयको बारेमा हामी उठान गर्छौँ। शिक्षाको अन्तर्तहमा पुगेर शिक्षालाई हामीले कसरी समय सापेक्ष रूपमा सृजनशील तरिकाले र स्वदेशमा नै व्यक्तिलाई सक्षम कसरी बनाउन सकिन्छ, शिक्षामा गरेको लगानी कसरी अर्थपूर्ण बनाउन सकिन्छ र यसको अन्तर्तहमा पुगेर केलाउने एउटा प्रचेष्टाका साथ हामी अन्तर्दृष्टि कार्यक्रम लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा लामो समयसम्म शिक्षा क्षेत्रमा अहोरात्र खट्नुहुने र शिक्षाको वास्तविक तत्त्व के हो र शिक्षालाई कसरी अगाडि बढाउनुपर्छ भनेर लागिपर्ने व्यक्तित्व, आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर विद्यानाथ कोइराला हामी माझ रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार। यहाँ शिक्षा क्षेत्रसँग सम्बद्ध रहनुभएको छ। शिक्षाका क्षेत्रमा विविध सवालहरूको जवाफ पनि यहाँले दिँदै गर्नुभएको छ। तर नेपालको शिक्षा नीति जुन सैद्धान्तिक स्वरूपमा रहेको छ त्यो र व्यवहारिक धरातल बिचमा चाहिँ तादाम्यता छैन भन्ने किसिमको आवाज रहेको छ। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ सर?
बडो ठिक हो, किनभने हामीले व्यवहारिक शिक्षा भनेपछि व्यवहार मात्रै सिकाउँदा रहेछौँ, सैद्धान्तिक भने सैद्धान्तिक मात्रै गर्दा रहेछौँ, जबकि ती दुइटै एउटै हुन् भन्ने किसिमको दृष्टिकोण गर्दा रहेछौँ। जस्तो उदाहरणको लागि भनौँ न, प्राविधिक विद्यालय भनेर त व्यवहारिक कुराकानी हो, होइन त? व्यवहारिक काम गर्छन्। अब यतातिर चाहिँ नि हामी के गर्छौँ भनेर भन्दा सैद्धान्तिक कुराकानी भन्छौँ, ढिकी यसरी चल्छ, फलानु यसरी चल्छ भनेर भन्छौँ। ढिकी व्यवहारिक पनि हुनसक्छ, सैद्धान्तिक पनि हुनसक्छ नि त, त्यो दुइटालाई जोड्दा रहन्छ। त्यसले पढाउने कला बिग्रिया हुनाले गडबड भयो।
भनेपछि शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ अलिकति कमजोरी छ।
ठिक भन्नुभयो, सबभन्दा ठुलो कमजोरी त्यही।
किन अनि टिचरहरूलाई हामीले अलिकति यो विषयसँग अभ्यस्त बनाउनका लागि अथवा विभिन्न किसिमका गोष्ठीहरू सञ्चालन गरेर उहाँहरूलाई दक्ष बनाउनका लागि कुनै पनि कदम हामीले चाल्न सकिएन अथवा यहाँहरूले सुझाव दिन सक्नु भएन?
सुझाव त बारम्बार दिइरह्यो। मुख्य कुराकानी के हुँदो रहेछ भने एउटा बलियो भाष्य बन्दो रहेछ। त्यो भनेको के हो भने पाठ्यक्रम सैद्धान्तिक छ, हाम्रो पढाइ सैद्धान्तिक भयो, यस्तो किसिमको थोत्रो भाष्य, मैले थोत्रो भने त्यो थोत्रो भाष्य हामी भनिरह्यौँ। पाठ्यपुस्तक भएन वा पाठ्यक्रम भएन भने बनाउन सक्ने तागत शिक्षकसँग छ भनेर कहिले पनि भनेनौँ। त्यसपछि गएर सैद्धान्तिक भयो, त्यसो भए शिक्षकले भन्यो भने त म झम्टिन्छु नि, शिक्षक प्राध्यापकले सैद्धान्तिक भयो भन्न पाइँदैन, यो सैद्धान्तिक हो भने म यसरी व्यवहारिक बनाउँछु। त्यो किसिमको कुराकानीमा उहाँहरूलाई भाष्य बदल्न पनि सकिएन, सहयोग गर्नु पनि सकिएन।
अब मैले यहाँलाई जोडेँ, विद्यानाथ कोइराला सरले सम्पूर्ण दोष जति जहिले पनि शिक्षकलाई लगेर दिनुहुन्छ, अरू नीति निर्माणका तहमा रहेका, राज्यका विभिन्न तहमा रहेका व्यक्तिहरूलाई भन्दा पनि शिक्षकलाई नै बढी झम्टिनुहुन्छ भन्ने किसिमको आवाज आउँछ नि, यसलाई कसरी यहाँले जवाब दिनुहुन्छ?
बडो ठिक भने, किनभनेदेखि नि म के बुझ्छु भनेदेखि नि शिक्षा आयोगको प्रतिवेदन बनाएको ठाउँमा हामीले के लेखेका छौँ भनेर हेऱ्यो भनेदेखि त उत्पादनसँग जोड्ने, व्यावसायिक हुने, व्यवहारिक हुने लेखेकै छ। शिक्षा नीतिमा हेऱ्यो भने पनि त्यही छ, शिक्षाको त्यो ऐनमा हेऱ्यो भने पनि त्यही किसिमको कुराकानी छ। तर हामीले अहिलेसम्म गरिरहेको छैनौँ भनेपछि दोष कसले पाउने हो? नीति निर्माताले होइन नि, पाठ्यपुस्तक बनाउनेले, पाठ्यक्रम बनाउनेले होइन नि।
शिक्षकले अनुगमनको पाटो रहला नि त सर त्यहाँनिर फेरि।
सहमत छु, त्यसो भएपछि गजब ल्याउनु भयो, सहमत छु। अनुगमन भनेर भनेको शिक्षकलाई अनुगमन गर्ने सबभन्दा गतिलो विद्यार्थी हो कि विद्यार्थीले त सधैँ हेरेको छ त, विद्यार्थीसँग बसेर संवाद गर्ने बित्तिकै कुरै सल्टिहाल्छ त, त्यो किन नगरे हो? प्रश्न त्यहाँनिर हो। किन त्यसै भन्ने बित्तिकै ल मैले गरेको यो राम्रो रहेछ, यो नराम्रो रहेछ, यो किसिमको दृष्टिकोणमा हो। किनभने हाम्रो दृष्टि कसरी बनिरहँदो रहेछ भनेर हेर्नु हो भने अहिले भर्खरै मात्रै पनि म देखिरहेको छु, सिद्धान्तको छुट्टै पास, व्यवहारिकको छुट्टै पास भनेर भन्दा चाहिँ त्यो
मूल्याङ्कनको कुरा फरक छ, फरक छ।
चिन्तन थियो। अहिले फेरि के भन्ने किसिम पाठ्यक्रम विकास केन्द्रको हाकिम चाहिँ के भन्दै हुनुहुँदो रहेछ भने दुईटा जोड्नुपर्छ। अब त्यो दुईटा जोडेर पास गर्ने त पास त्यसै भनिदिए भइगयो नि त। दुईटा जोड्नुपर्छ किन भन्नुहुन्छ भनेर भन्दाखेरि पास भएनन् भन्ने पीडामा हाम्रो शिक्षकले कसरी नम्बर हाल्छ भनेर भन्ने किसिमको कुरा त शिक्षक आफैले बुझेको छ नि, होइन र? कसैले अनुगमन गर्नुपर्छ? पर्दैन नि। त्यसले मलाई लाग्छ यो हाम्रो जुन भाष्य हो नि त्यो भाष्य बदल्नुपर्ने भयो हुनाले म चाहिँ शिक्षकप्रति आक्रामक पनि भएको छु, विश्वास पनि उहाँहरूलाई गर्छु, उहाँ बाहेक अरूले गर्न सक्दैन भन्ने भने पक्का छ।
भनेपछि सम्पूर्ण शिक्षाको मोडालिटी परिवर्तन गराउनका लागि, समय सापेक्ष रूपमा शिक्षा प्रदान गराउनका लागि र विभिन्न विद्यार्थीहरूको करियर निर्माणका लागि र राज्यकै करियर निर्माणका लागि शिक्षकहरूको अहम भूमिका रहेको छ।
एकदमै उहाँहरूको भूमिका कति मजाको हुँदो रहेछ भनेर म हेरिरहेको छु। फेरि राम्रो गर्ने शिक्षकहरूले कसरी गर्दो रहेछ भनेर भन्दाखेरि त्यसले चाहिँ के गर्दो रहेछ भने विद्यार्थीलाई राम्रो पढाउनलाई चाहिँ बल गर्दो रहेछ।
तर प्रोत्साहन गरेनौँ नि त सर हामीले फेरि।
यहीँनिर समस्या हो। त्यहाँनिर म बारम्बार के भनिरहेको छु भने शिक्षा मन्त्रालयका मान्छेहरूसँग वा चाहिँ मैले लेखेका दस्तावेजहरूसँग बारम्बार मेरो शिक्षकले गरेको राम्रो कुरोकानीको जम्मा पारौँ नि त। त्यो एउटा पोर्टल बनाएर त्यो पोर्टलमा उसले राखेको गरेको कुराकानी उसैले मोबाइलबाट अन गर्छ नि त, त्यहाँ चाहिँ लोड गर्छ नि त, लोड गर्ने बित्तिकै उसले त सबैतिर पुग्छ नि त। त्यसलाई बरु अङ्ग्रेजीमा पनि स्क्रोल गरिदिउँ न, त्यति बेसी अन्तर्राष्ट्रिय हुन्छ त शिक्षक। यो किसिमको तरिका गरौँ भनेर म बारम्बार भनिरहेको छु। अहिलेको मन्त्रीसम्मलाई पनि भन्न भ्याएको छु मैले। त्यसो भने चाहिँ म कसरी बुझ्छु भनेदेखि हाम्रो नेतृत्वमा त्यो चेतना छैन। अर्को ढङ्गले पनि हेरेँ मैले,
भनेपछि अन्तर्दृष्टि चाहिँ पर्न सकेन राज्यको अझै।
ठिक भन्नुभयो एकदमै। अर्को पाटो के रहेछ भनेदेखि अब 3 class, 5 class, 8 class, 10 class, 12 class, BA, MA pass गर्ने केटाकेटीहरूको क्षमता कति हुनुपर्छ भन्यो भनेदेखि हामीसँग फेरि ठाउँ ठाउँमा रहेछन्। जस्तो पाठ्यक्रम विकास केन्द्रले के लेख्यो, सक्षमतामा आधारित पाठ्यपुस्तक पाठ्यक्रम भनेर भन्यो। 3 क्लासको सक्षमता कति, 5 को कति, 8 को कति, 10 को कति, 12 को कति बनाएको छ त। त्यसो भए म सक्षम छ कि छैन भनेर केटाकेटीले आफै जाँच्ने किसिमको सामग्री बनाइदिए त कुरो सक्यो त। त्यो चाहिँ बनाउन हाम्रो दृष्टि पुग्दो रहेनछ। हामीले म त भनिरहेको छु, तर भने पनि त्यसलाई चाहिँ बोक्ने मान्छे चाहिँ भरिया भएन भनौँ न। म चाहिँ सडकमा बसेर चिच्याएँ, तर बोकेर लाने भरिया त चाहियो कोही। अब त्यो कुराकानी बनेन। त्यस्तै गरेर चाहिँ बिए एमएमा पढ्ने केटाकेटीहरू त आफैले आफूलाई जाँच्न सक्छ नि त मजासँग। तिनका निम्ति तिम्रो ज्ञान यति, सिप यति, प्रविधि यति, के अरे सक्षमता यति, वा सिद्धान्त र व्यवहार जोड्ने कला यति, गरिखाने कुराकानी यति, यो किसिमको कुराहरू चाहिँ भयो भएन हेर आफै भन्न त मजासँग सकिन्छ नि त। अहिलेको प्रविधिलाई उपयोग गर्ने किसिमको दृष्टिकोण नै बन्दो रहन्छ।
अब मैले यहाँलाई जोड्न चाहेँ, शैक्षिक संस्था सञ्चालन गर्ने अथवा शिक्षा क्षेत्रमा काम गर्ने शिक्षकदेखि लिएर तमाम शिक्षकका सङ्घ सङ्गठनहरू यहाँ परिचित हुनुहुन्छ। वास्तवमा उहाँहरूको आवाज छ शिक्षामा राज्यले लगानी गरेन, शिक्षा राज्यको नीति र जुन यो राज्यको अर्थनीति र शिक्षा नीति बिचमा चाहिँ तालमेल नभएका कारण राम्रो परिणाम आउन सकेको छैन भन्ने किसिमको आवाज पनि आउँछ।
मलाई चाहिँ यो भाष्य बदल्नुपर्छ भन्ने दृष्टिकोण राख्छु म।
यसलाई कसरी हेर्नुहुन्छ?
बदल्नुपर्छ किन भनेदेखि हामी 44-45 सालमा हामीसँग भएको ऋण भनेर भनेको 5 खरब जति हो। अहिले हामीसँग 24 खरब रुपियाँ ऋण छ। यही ढङ्गले हामी अगाडि बढ्यौँ भने धेरै वर्ष लाग्दैन कि हामी टाट पल्टिने अवस्थामा पुग्छौँ। त्यो त हाम्रा शिक्षक प्राध्यापकहरू त बुद्धिजीवी हो नि, बुद्धिजीवीले यो कुराकानी बुझ्नु पर्दैन? अब यो बुझ्नुपर्ने हो, प्रबुद्ध वर्ग हो नि त, देशको सञ्चालक हो नि त, बुझ्नुपर्ने हो नि त।
प्रबुद्ध वर्ग हो।
त्यसो भए अब हाम्रा केटाकेटीहरूको अनिवार्य बचत गर्ने किसिमको कुरा त उनीहरूले गर्न सक्थे। हामीले सुरुवात त गरेका छौँ, पालिका पालिकामा सुरु गर्नलाई चाहिँ बल गरिरहेको छु म। म जस्तो एक्लो मान्छे त गरिरहेछ भने प्रणाली नै लाग्दाखेरि किन नगर्ने? त्यो अर्को किसिमको कुराकानी हुँदो रहेछ। उनीहरूले त्यसलाई सोच्दो रहेनछ। अनि त्यहाँनिर चाहिँ गएर अर्को कुरो रहेछ। अहिले नै त्यो तथ्याङ्क हेर्नुभयो भने, अभिलेख हेर्नुभयो भने पहिलो नम्बरमा सङ्घीय सरकारका वा चाहिँ सरकारका भ्रष्टाचारहरू, दोस्रो नम्बरमा त शिक्षा परेछ। यसबाट चाहिँ के बुझिन्छ भने ए हामी त त्यो त गडबडकै ठाउँमा रहेछौँ त, 15% त शिक्षामै समस्या रहेछ भनेर त देखियो त। देखिसकेपछि त्यो अधिकतम उपयोग जे पैसा हामीसँग छ त्यसको अधिकतम उपयोगको प्रश्न हो त। किनभने हाम्रो शिक्षकलाई तलब त महिनैपछि आएको छ त, त्यो आएको तलबको अधिकतम प्रयोग कसरी भनेर भन्दा जो शिक्षकले राम्रो गरेको छ त्यसले त अधिकतम प्रयोग गरेको, उसले छुट्टै पैसा त पाएको छैन त।
पक्कै पनि पाएको छैन।
भनेपछि शिक्षकलाई होस् न प्राध्यापकलाई होस् न जोसुकैलाई होस्, त्यो उही नै तलब पाएको छ। उही तलब पाउँदाखेरि कुनै ठाउँ अब्बल बन्नु, कुनै ठाउँमा चाहिँ खत्तम हुनु किन हो?
यो अन्य विषय पनि, अन्य तत्त्व पनि, अन्य अवयव पनि यहाँ जोडिन आउँछन् पक्कै पनि।
शङ्कै छैन। किनभनेदेखि अब हाम्रो यो
अब शिक्षकको चाहनाले मात्रै पनि कतिपय अवस्थामा पुग्दैन होला, फेरि व्यवस्थापन पक्ष पनि रहन्छ होला त्यहाँनिर फेरि।
गजब छ। म चाहिँ पुग्छ किन भन्छु भने शिक्षकले आफूलाई बुद्धिजीवी भन्यो, उसले बुद्धुजीवी भनेन है। त्यो बुद्धिजीवी भइसकेपछि बुद्धिलाई उपयोग गर्न सक्ने त्योभन्दा गतिलो अरू कुनै छ?
भनेपछि व्यवस्थापन पक्षलाई पनि उसले परिचालन गर्न सक्छ,
मजासँग। किनभनेदेखि नि उसले जानेको के छ भनेर भन्दाखेरि विवाद गर्न पनि जानेको छ, संवाद गर्न पनि जानेको छ, सहकार्य गर्न पनि जानेको छ, थरी थरी छ नि त, निष्कर्ष निकाल्न पनि जानेको छ, जानेका मान्छेहरूको कुराहरू चाहिँ खोज्न पनि सकेको छ।
निष्कर्ष निकाल्न पनि जानेको छ।
केही नभए नै पालिका पालिका पछि त्यो किसिमको अवस्था छ, विश्वविद्यालय विश्वविद्यालय पछि छ। अहिले नै जस्तो आजै पुरस्कृत भएको मान्छेहरूको सूची हेरेँ मैले, जिल्ला जिल्लामा छ त्यो, पालिका पालिकामा छ त्यो।
त्यो चाहिँ नि विश्वविद्यालय पछि छ भनेपछि त कुरा त रहेछ। त्यो भएको कुरालाई उपयोग गर्ने दृष्टिकोण चाहिँ नि जरुरी हो। अब लगानी नै नभए ठाउँमा कहाँबाट लगानी गर्ने? त्यो ऋण मात्रै गरेर चाहिँ गर्ने अवस्था आयो भने अहिले नै बाल विकासको केटाकेटी के अरे शिक्षकहरूलाई पैसा दिनलाई विदेशीको पैसा बोक्नुपर्ने परिस्थिति आइरहेछ भनेर चाहिँ अर्थमन्त्रीहरू भन्छन्। त्यो स्थितिमा हामीले सोच्ने के हो? बुद्धिजीवी भएर, जिम्मेवार नागरिक भएर होइन, नागरिक हल्ला गर्न त पाइन्छ, 20% चाहिन्छ भने सरकारले भनेको छ किन दिनुहोस् भन्नु त पाइन्छ, तर अब त्यो जिडिपीको 6% लगानी गर्नुपर्छ पाइन्छ भन्न त पाइन्छ त, तर छैन के गर्ने? त्यो बारेमा सोच्ने भनेको त्यो शिक्षक प्राध्यापक भनेको सोच्ने तागत भएको जमात त्यही नै हो।
त्यो ल्याकत भएको जमात चाहिँ त्यो नै हो।
त्यो एकदमै
अब यहाँलाई मैले जोड्न चाहेँ सर, शिक्षाको लगानी विद्यार्थीको करियरका लागि हुनुपर्ने, तर नेपालको परिप्रेक्ष्यमा परिदृश्यमा हेर्दै गर्दाखेरि यो चाहिँ सीमित व्यक्तिहरूको पहुँचमा रहेको छ भन्ने आवाज पनि उठेको छ। अझ निजी क्षेत्रका केही विद्यालयहरूले चाहिँ होइन यो राज्यले केही उसलाई मात्रै संरक्षण गर्यो भन्ने किसिमका आवाजहरू पनि उठेको छ। मन्त्रालयको जसले नेतृत्व गरेको छ उहाँहरूकै केही एउटा रोहबरमा अगाडि बढ्ने विभिन्न किसिमका गोष्ठीहरू पनि उहाँहरूले आफूले आफ्नो मनोमानी ढङ्गले परिचालन गर्ने यो किसिमको परिपाटीले गर्दाखेरि पनि शिक्षा क्षेत्र सबै ठाउँमा एउटै किसिमको समानुपातिक दृष्टिकोणबाट अगाडि बढ्न सकेन र यहाँ हुम्ला, दार्चुला र कर्णालीका विद्यार्थीहरू र काठमाडौँका विद्यार्थीहरूलाई सँगै तुलना गरेर अगाडि बढ्नुपर्ने अवस्था पनि सिर्जना भएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
गजब ल्याउनु भयो। म चाहिँ के हेरेँ भने हिमाली क्षेत्रमा चाहिँ कति पैसा पर्दो रहेछ त प्रति विद्यार्थी लागत भनेर हेरेँ कि पूर्वदेखि लिएर पश्चिमसम्मको अचम्म छ।
अह
निजी विद्यालयले भन्दा 4 गुणा 5 गुणा बढ्ता चाहिँ सरकारको लगानी छ। अब मैले निजीका साथीहरूलाई के भने जाने हो त्यहाँ पैसा त डबल त्रिपल पाइन्छ नि त, पछि त्यो पैसा दिने भए त किन नजाने?
अह
प्रति विद्यार्थी लागत जिरी 5,000 रुपियाँ प्रति महिना, बैतडीको पुर्चौडी नगरपालिका 2,000 रुपियाँ प्रति हो, प्युठानको के अरे त्यो नगरपालिका खलङ्गाको नगरपालिका त्यसको 2,730 रुपियाँ प्रति व्यक्ति।
अह
अब विचार गर्नुहोस्, त्यहाँ निजी चलाउँदाखेरि कति चलायो?
अह
800-900 रुपियाँ लिएर चलायो। अब नै भन्नु, एउटा नियति त्यहाँबाट बुझ्नुपर्छ र त्यसबाट के सोच्नुपर्छ भने हिमाली भेगमा हाम्रो लगानी काफी भयो, त्यसो भए निजीलाई त्यहाँतिर धकेलौँ त, बाटो त निक्ल्यो होइन र?
अह
दोस्रो बाटोबाट सोचौँ, निजी कसको संरक्षणमा छ? राजनीतिक दलका नेताको, किनभने सञ्चालक पनि उहाँहरू हुनुहुन्छ कतिजना।
सञ्चालक पनि उहाँहरू नै हुनुहुन्छ।
कुनै पार्टी यस्तो छैन जो पार्टीको मेरो चाहिँ निजी विद्यालय छैन मेरो कार्यकर्ताको भन्ने कोही नै छैन।
विद्यालय छैन भन्ने छँदै छैन।
त्यसो भएपछि यो नौटङ्की कति गरिरहने? त्यसको सट्टा त के भन्नु पर्यो भने अब निजी र सरकारीको सहकार्यको कुरा गरौँ, त्यो पनि नजिक नजिक आएको छ। तर प्रश्न कहाँनिर गएर अड्किया रहेछ भनेदेखि निजी भन्छ सरकारले के अरे निजी र सरकारीको बिचको साझेदारीको डिजाइन बनाइदियोस्। म जस्ता मान्छे भन्छु के भनेदेखि नि तिम्रा पैसाले सरकारका मान्छे चलिरहेछन्, किनभने बेला बेलामा दुई चार पैसा दिन्छौ त्यसैले गर्दाखेरि पछि लागिरहेछन्, राजनीतिक दलहरू तिम्रै पैसा खाइरहेछन्, तिमीहरू अगाडि बढ न भन्दाखेरि उनीहरू चाहिँ नमान्दो रहेछ।
ट्याक्स त तिरिरहेका छन्, अरू पनि तिरिरहेका छन्।
अप्ठ्यारो त्यहाँनिर हो। अब यो दुईवटा अप्ठ्यारोलाई चाहिँ मिलाउने हो भने अब सहकार्यको सम्भावना
यो विपरीत ध्रुव मिलेर जान्छ होला सर अगाडि?
जानै पर्यो। विपरीत ध्रुव भन्दा भन्दा पनि एकअर्काको परिपूरक भन्नुपर्ने अवस्था किन आयो भने हिजो विपरीत हो।
परिपूरक त हो, तथापि एउटाले अर्कालाई हेर्ने दृष्टिकोण चाहिँ फरक छ।
एकदम ठिक भन्नुभयो, हिजो विपरीत हो।
अह
विपरीत किन भनेदेखि धेरै सरकारी विद्यालयमा जाने मान्छेहरू थिए, निजीमा जाने मान्छेहरू कम थिए, क्याम्पसमा पनि त्यही किसिमको अवस्था थियो। अब ठिक्कै अवस्था बदलेर गयो। अहिले नै यसो हेऱ्यो भनेदेखि प्राथमिक तहमा केटाकेटीहरू 38% केटाकेटीहरू निजी विद्यालयमा छन् अहिले, डरमर्दो भइसक्यो।
अह
समग्रमा हेर्नुभयो भने 27-28% केटाकेटीहरू चाहिँ निजी विद्यालयमा भएको छन्। सहर हेर्नुभयो भने 60%, 50देखि लिएर 60-65% सहरी क्षेत्र, चाहे मधेसको होस्, पहाडको होस्, हिमालको होस्, जहाँसुकैको सहरी क्षेत्रको हालत त्यो हो। अब यो यथार्थलाई बुझ्ने मान्छेले त के गर्नु पर्यो भने ए बाबा अब निजी र सरकारीको लडाइँ होइन, अब दुईटाको सहकार्यको बाटो बाहेक अर्को विकल्प हामीसँग छँदै छैन। परिचालन निजीलाई कसरी गर्ने, सरकारीलाई कसरी गर्ने, राम्रा गर्ने मान्छेलाई कसरी अगाडि ल्याउने, राम्रो गर्न नसक्ने मान्छेलाई कसरी सघाउने, जो मान्छे साँच्चै गर्न सक्दैनन् भनेर चाहिँ उहाँलाई कसरी बिदा गर्ने, मेरो पार्टीको गौरवशाली कार्यकर्ता भनेर भन्ने थोत्रो बुद्धि बोकिरहने हो कि त्यो चाहिँ नि होइन है। अब मेरो पार्टीको गतिलो मान्छे छ भने मैले सम्मान गरेँ, कमजोर मान्छे छ भने मैले पनि लखेट्नुपर्छ भन्ने सद्बुद्धि बनाउने हो। यो मलाई लाग्छ यसरी सोचिदिने बित्तिकै हामी चाहिँ ठाउँमा पुगिहाल्छौँ।
अब विद्या सर, सपनाका दृष्टिकोणबाट हामीले धेरैलाई सपना पनि बाँड्ने गर्छौँ, शब्दजालमा पनि पार्ने गर्छौँ र नेपाललाई शैक्षिक दृष्टिकोणले फिनल्यान्ड पनि बनाउने सपना कतिलाई बाँडेका छौँ, युएसको भन्दा पनि बढी गुणस्तरीय शिक्षा हामी प्रदान गर्छौँ भनिरहेका छौँ।
ठिक हो।
तर यही किसिमले त्यो किसिमको उद्देश्य हामीले प्राप्त गर्न सक्छौँ यही गतिबाट अगाडि बढ्दै गर्दा?
केहीले सक्छौँ, केहीले सक्दैनौँ, किनभने पढ्ने कला प्रमुख हो कि स्विजरल्यान्ड होस् वा युरोपका कुनै पनि स्कुल होस् अथवा अमेरिकाको होस् अस्ट्रेलियाको होस्, होइन।
त्यसलाई सिको गर्न हामीले सकेका छैनौँ।
हामीले के जान्दैनौँ दुई तिनवटा कुराहरूमा हामीले होइन, ठ्याक्कै होइन, किनभने प्रवृत्ति बाधक हो, आर्थिक पाटो सहयोगी हो।
आर्थिक पाटो मात्रै बाधक हो।
मैले प्रवृत्ति बाधक किन भने भनेदेखि त्यही ठाउँमा हाम्रा विद्यार्थीलाई किताब पढाउनुको साटो जिन्दगीको कुराकानीसँग लगेर किताब जोडाइदिने किसिमको शिक्षण कला गर्ने बित्तिकै हाम्रो केटाकेटी अब्बल हुन्छ, जो चाहिँ नि स्विजरल्यान्डसँग पनि मिल्छ, जो अमेरिका युरोपसँग पनि मिल्छ, किनभने उनले सिकाउने किताबभित्र होइन, किताबभन्दा बाहिर हो। त्यो बियोन्ड the box भन्छन् नि, बक्सभन्दा बाहिर जाने, त्यो पाठ्यक्रमभन्दा बाहिर, पाठ्यपुस्तकभन्दा बाहिर जिन्दगीसँग लगेर जोड्ने। र त्यसपछि अब केटाकेटीलाई के गर्ने भने अन्जान भविष्यमा धकेल्ने हो नि त अहिले त केटाकेटीलाई।
होइन, अहिले यहाँ सरले आफैले हेर्नु भएको छ, वास्तवमा पुस्तक निकाल्ने होडबाजी छ, विद्यालयले पनि पुस्तक लगाउने होडबाजी बढी मात्रामा हुन्छ, त्यही पुस्तककै ज्ञानलाई नै बढी प्रायोरिटी दिने कुरा मात्रै रहन्छ, करिकुलमले त्यही कुरा मात्रै बोकेको छ र भनेको छ।
त्यसो भनेपछि अर्को बाटो खोजौँ, अर्को बाटो म किनभने बाटो बाटोमा हेरिरहेको छु, किनभने समस्या छ, एकदम समस्या छ, बुझेँ।
हरेक एङ्गलबाट यहाँले हेर्नुहुन्छ त्यो चाहिँ।
त्यसो भए एउटा काम गरौँ न त, हाम्रो केटाकेटी अब प्रविधिमा बिस्तारै सिपालु भएर आयो। यो अल्फा पुस्ता यति कडा छ जसले चाहिँ नि शिक्षकभन्दा धेरै जानेको छ। अब अल्फा पुस्ताको धेरै कदम अगाडि छ, जेनजी भनेर भन्छौँ नि जसलाई, त्यो जेनजीवाला त त्यो किसिमको अवस्थामा छ।
धेरै कदम अगाडि छ।
त्यसो भए के गरौँ भने मैले चारवटा किताबहरू लाएँ, यो चारवटा किताबमा के रहेछ तुलनात्मक रूपमा हेर, त्यो कुरो ठिक हो कि होइन भनेर नेटमा पनि खोज, त्यसपछि गएर दुईजनासँग भेटेर पनि संवाद गर भनेर भन्यो भनेदेखि त त्यो मान्छे त अन्तर्राष्ट्रिय जगतमा कुनै पनि देशमा काम लाग्ने किसिमको मान्छे हुन्छ। त्यति गर्नु त हाम्रो शिक्षकलाई के अप्ठ्यारो छ?
होइन, यो करिकुलम मोडालिटीलाई व्यवहारिक धरातलमा ल्याउन चाहिँ उही शिक्षकले नै रोक्यो अथवा अन्य पक्ष नै सञ्चालकहरूले पनि रोके? वास्तवमा त्यही कुरामा म जोडिन चाहेँ। यहाँले दिनुभयो सजेसन अत्यन्त समय सापेक्ष हो, त्यो कुरामा जसरी तुलनात्मक रूपमा अगाडि बढ्न सक्यो त्यसले रिसर्चको पाटोलाई पनि अगाडि लैजान्छ, सानैदेखि रिसर्च गर्ने प्रवृत्तिमा पनि अगाडि बढाउँछ, त्यसले धेरै कुरा खोज्ने बानीमा चाहिँ उनीहरू अभ्यस्त हुन्छन्।
बडो ठिक भन्नुभयो, प्रवृत्ति बन्छ हो।
यो कुरामा चाहिँ कहाँनिर तालमेल मिलेको छैन र सैद्धान्तिक कुरा नै रटाउने र परीक्षामा त्यति लेख्यो भने चाहिँ व्यक्ति अगाडि बढ्छ भन्ने मानसिकता नै विकास भइरहेको छ।
शिक्षकलाई हामीले त्यतातिर धकेल्न सकेनौँ, किनभने शिक्षक केबाट अभ्यस्त भयो भने पाठ्यपुस्तक नै प्रमुख हो भनेर भन्ने भयो। पाठ्यपुस्तक सहायक मात्रै हो है,
उसले करिकुलम पढाउँदैन, पाठ्यपुस्तक पढाउँछ।
करिकुलमले पनि पुग्दैन। अब त मान्छे त बियोन्ड the curriculum भन्ने किसिमको अवस्थामा गइसक्यो। जस्तो अहिले चाहिँ नि युरोपको उत्तरी भेगको स्क्यान्डिनेभिया देशहरूलाई एकचोटि हेर्नुभयो भने उनीहरूले चाहिँ गर्ने तरिका के हो भने शिक्षकलाई उद्देश्य दिने हो। त्यो उद्देश्य दिएपछि त्यो उद्देश्य अनुसार तपाईँ कसरी कुन किताब पढाउनुहुन्छ, कुन पाठ्यक्रम हेर्नुहुन्छ, कुन नेट खोज्नुहुन्छ, त्यो तपाईँको काम हो। कुन मान्छेलाई भेटाउनुहुन्छ, के गर्नुहुन्छ भन्ने त्यति ढङ्गबाट संसार बढिरहेछ। अब कोरियालाई हेर्नुभयो भने बुकलेस भन्ने भाषामा गइरहेछ। हामी चाहिँ के भनिरहेछ, पाठ्यपुस्तक कुन लाउने, हिमाललाई कुन, पहाडलाई कुन, मधेसलाई कुन, होइन नि, प्रतिस्पर्धा छ।
पब्लिकेसनमा प्रतिस्पर्धा छ,
यो त अब पब्लिकेसनवालालाई पनि पुनर्अभिमुखीकरण गर्नुपर्ने जरुरी छ।
डिजिटलाइज पब्लिकेसन अझै अगाडि बढ्न सकेन।
ठिक भन्नुभयो। मैले आजभन्दा मलाई लाग्छ 3-4 वर्ष अगाडि होला, लिखतजी हुनुहुन्थ्यो त्यतिखेर त्यो यो पुस्तक प्रकाशनको उसमा। अनि उहाँहरूलाई मैले के भने अबको केटाकेटीलाई तपाईँले किताब मात्रै लेख्नुभयो भने ठाडै मुर्दाबाद है, काम हुँदैन। किनभने अब सुन्ने किताब बनाउनुहोस्, हेर्ने किताब बनाउनुहोस्, पढ्ने किताब बनाउनुहोस्, तिनवटा किताब सँगैसँगै तपाईँको जानुपर्छ। बरु तपाईँले राख्नुहोस् न, मैले यो गर्ने यति चाहिँ नि तपाईँले निःशुल्क हेर्न पाउनुपर्छ, बाँकी चाहिँ नि पैसा तिर्नुपर्छ भनेर भन्नु नि त गर्न मिल्छ नि त अहिले।
त्यसको अन्तर्तहमा जाँदाखेरि चाहिँ पेमेन्टको एउटा सिस्टम बनाउन सकियो।
त्यसो भएपछि अनि के मजा भयो भने अहिले केटाकेटीले पढ्ने आदत हरायो भनेर भन्नु पनि परेन, किनभने पढ्ने त उसले के गर्यो भनेदेखि किताबमा नपढेर नेटमा पढ्यो।
भनेपछि विद्यार्थीले अहिले नपढ्नुको कारण अथवा अलिकति किताबतर्फ मोह नहुनुको कारण समय सापेक्ष रूपमा शैक्षणिक विधि अथवा क्रियाकलाप अगाडि बढाउन नसक्नु हो।
एकदमै सहमत छु, एकदमै। किनभनेदेखि नि किताबलाई पत्याउने किसिमको संस्कृति हाम्रो शिक्षकले बोक्यो, किताबलाई विश्लेषण गर्नुपर्छ भन्ने संस्कृति केटाकेटीले बोक्यो। केटाकेटीको के भयो भने यो किताब त पुग्दै पुग्दैन, यतिले त के हुन्छ मलाई, म त नेटमा खोज्छु, म त च्याट जिपिटीमा हेर्छु, म त फलाना ठाउँमा हेर्छु। उसले त नयाँ नयाँ कुरा खोजिरहेछ नि त।
नयाँ कुरा खोज्ने मान्छेलाई पुरानो कुरा दिएपछि चित्त बुझाउँछ?
त्यतिमा अगाउँदैन ऊ।
आउँदैन। सबभन्दा ठुलो समस्या त्यहाँनिर हो।
अब यहाँ कतिपय यहाँहरू जस्तो शिक्षाविद पनि हुनुहुन्छ, शिक्षाविदहरूमा पनि एकमत छैन र शिक्षाविदहरूमा पनि एकमत नभएका कारण शैक्षिक एउटा मोडालिटी अथवा नीति निर्माणको तह जुन अहिले कार्यविधिदेखि लिएर यी विविध प्रकारका विभिन्न किसिमका अवस्थाहरू आएका छन्, यी कुराहरू अलिकति पास नहुनका लागि, शिक्षा ऐनहरू आउनका लागि बाधा हुनका लागि शिक्षाविदहरूमा पनि एकमत नभएका कारणले हो भन्ने आवाज पनि छ नि सर।
ठिक भन्नु, म स्वीकार्छु। किन स्वीकार्छु भनेदेखि नि अब
किन यहाँ पनि दलगत आस्था रहेका कारणबाट यस्तो छ?
मलाई लाग्छ त्यही कारणले होला, नत्र भएदेखि मैले चाहिँ के भनेको छु, जस्तो कार्यविधि सरकारले बनायो, मैले सङ्घीय सरकारको मन्त्री महोदयलाई भने हजुरले बनाउने हो यो, हजुरको काम त मानक हो, मानक बनाउने भन्ने जिम्मेवारी पाएको मान्छेले यो कार्यविधि बनाएर बस्ने हो, कार्यविधि त पालिकाको हो, बरु नमुना कार्यविधि भनेर भन्न सक्नुहुन्छ र पठाइदिनुहोस्, त्यो पो प्रश्न हो त। भनिसकेपछि उहाँले हो त वास्तवमा भनेर भनेर स्वीकार्नु भएको छ। अब गर्नुहुन्छ गर्नुहुन्न त्यो अरू अलग कुराकानी हो। मलाई लाग्छ म चाहिँ त्यसरी हेरिरहेको छु। अब केही साथीहरू कस्तो हुँदो रहेछ, ठिकै छ मन्त्रीजीले गर्नुभएको, मेरो गौरवशाली पार्टीको मन्त्रीजी हुनुहुन्छ, उहाँले गर्नुभयो भनेर चाहिँ चुत्ते बजाउनु हुँदो रहेछ। अब म चाहिँ के बुझ्छु भने त्यस्तो होइन है, अब हामीले निश्चित कुराहरूमा निश्चित आधार बोक्नै पर्छ, हामीले चाहिँ हिजोको ढङ्गले चाहिँ गरेर हुँदैन भनेर भन्ने चाहिँ म दृष्टिकोण राख्छु।
दलगत आस्था हुनु स्वाभाविक हो शिक्षाविदमा पनि, तर शिक्षालाई लिएर मोडालिटीलाई लिएर राजनीतिकरण गर्न चाहिँ पक्कै पनि मिल्दैन होला।
त्यसलाई कुनै नौलो मान्दैन, त्यसलाई कुनै मान्दैन। एकदमै ठिक भन्नुभयो। अनि हामी चाहिँ फेरि अर्को जात के हुन्छ भने यो कथित पढे लेखेको प्राज्ञिक भन्ने जात छाडा जात पनि हो। छाडा जात भयो हुनाले उसले आफ्नो दृष्टिकोण दिन्छ, मैले मेरो दृष्टिकोण हालेँ। जस्तो मैले के भने शिक्षक साथीहरूले गर्न सक्नुहुन्छ गर्नु भएन भनेर भन्ने चाहिँ मेरो टोकसो रहन्छ। कति साथीहरूले के भन्नुहुन्छ, होइन शिक्षक मात्रै दोषी हो र अभिभावकलाई हेर्नुहोस् न, त्यहाँ राजनीति हेर्नुहोस् न। बुझेँ भने म चाहिँ के भन्छु, बुझेँ हजुरले भने सबै बुझेँ, तर म के बुझ्दिनँ भनेदेखि मेरो शिक्षक तागतहीन होइन, त्यो निरीह प्राणी होइन, त्यो मेरा अभिभावकलाई तुरुन्तै बोलाउन सक्छ। अभिभावकलाई बोलाउँदाखेरि गएन आएनन् भने अभिभावककोमा जान सक्छ,
काउन्सिलिङ गर्न सक्छ
गर्न सक्छ त। त्यो तागत भएको शिक्षक त छ त मेरो देशमा। अब त्यो शिक्षकहरूलाई चाहिँ नि सम्मान हुनुपर्ने नै त्यो चाहिँ गरिएन, त्यो निश्चित हो। तर त्यो त्यसरी बिस्तारै शिक्षकलाई प्रोत्साहित गर्दै ल है तपाईँ यही पाठ्यक्रमलाई, यही पाठ्यपुस्तकलाई कसरी पुनर्लेखन गर्न सक्नुहुन्छ भन्यो भने त शिक्षक आफैले ल्याउँछ। मैले सुर्खेतमा अभ्यासै गरेर हेरेँ,
होइन, दलगत शिक्षकहरू भएका कारणले पनि यो अवस्था आयो।
दलले संरक्षण गरेर, दलगत शिक्षक हुनु पनि समस्या होइन, दलले नचाहिने संरक्षण गर्यो। नचाहिने संरक्षण भनेर भने के हो भनेदेखि नि त्यो शिक्षकले दलको आस्था अनुसारको शिक्षा त कार्यान्वयन गर्नुपर्छ नि, होइन र? जस्तो काङ्ग्रेस हो भने समाजवादी शिक्षा लागू गर्नु पर्दैन, एमाले हो भने जनमुखी शिक्षा लागू गर्नु पर्दैन, माओवादी हो भने जनवादी शिक्षा लागू गर्नु पर्दैन, राप्रपा हो भने राष्ट्रवादी शिक्षा लागू गर्नु पर्दैन, अब चन्दवादी हो भनेर भने वैज्ञानिक समाजवादी शिक्षा लागू गर्नु पर्दैन, सडकमा बकबक गर्ने अनि लागू नगर्ने। त्यति मात्रै भएन भने पनि संविधानले भनेको धारा 51 को जको कमा उल्लेख गरेको कुरा लागू गर्नु पर्दैन। त्यो त नगरे कसले हो? त्यो नगर्ने शिक्षकलाई मेरो पार्टीको वफादार भनेर भन्न पाइन्छ?
वफादार कार्यकर्ता।
भन्न पाइँदैन नि, त्यो त बेइमानी हो नि त। त्यसैले राजनीतिज्ञहरूले जुन छाया दिए नि, त्यो छाया दिनु चाहिँ नि खराब
फेरि अधिकांश शिक्षकहरू चाहिँ काङ्ग्रेस एमाले समर्थितै हुनुहुन्छ।
हो, किनभने तथ्याङ्कले त्यही भन्छ। किनभने शिक्षकहरूको जम्मै 80,000 शिक्षकहरू चाहिँ नि काङ्ग्रेससँग सम्बद्ध। अब 80 कि 85,000 भन्नुहुन्छ के अरे, 80,000 एमालेसँग सम्बद्ध, 40,000 माओवादीसँग सम्बद्ध। अब बाँकी शिक्षक कति छन् गर्नुहोस् न। त्यो त हो र होइन भनेर भन्ने त भाषै आएन। अब त के हो भने हिजो भातृ सङ्गठन भनेर लगे, अहिले शब्द फेरे के भनेर चाहिँ शुभेच्छुक सङ्गठन अरे। बेइमानी त एउटा हुन्छ नि त। बाबा शिक्षकलाई त्यही बनाउने हो भने मेरो पार्टीको आस्था अनुसारको शिक्षा कार्यान्वयन गर भन्न हुँदैन।
शुभ इच्छुक भनेर राखिदियो।
त्यो त हेर्नुहोस् त, शुभेच्छुक रे अहिले नामै त्यही हो।
अब यहाँलाई फेरि मैले अर्को विषयसँग अलिकति जोडेँ। यो एउटा विकृति छ शिक्षाभित्रको, हामी अन्तर्दहमा अन्तर्दृष्टितर्फ चाहिँ लाग्नुपर्ने आवश्यकता देखा परिरहेको छ र अबको शैक्षिक दृष्टिकोण र रणनीति कसरी अगाडि बढाउनुपर्छ सर?
मलाई लाग्छ एक दुईवटा कुराहरूमा निर्णयात्मक शब्दहरू जानुपर्छ। जस्तो पहिलो नम्बरमा निर्णय गर्नुपर्ने के हो भने साक्षरताको निम्ति जिम्मेवार को हो, आधारभूत तहको निम्ति जिम्मेवार को हो, माध्यमिक तहको निम्ति जिम्मेवार को हो, भनेपछि अनिवार्य शिक्षाको ग्यारेन्टर को हो। ग्यारेन्टर भन्छ नि पश्चिमी दुनियाँमा, को ग्यारेन्टर हो, त्यो बारेमा हामी बोलिदिनुपर्छ।
पालिका ग्यारेन्टर हुनुपर्छ संविधानको। पालिका ग्यारेन्टर छैन, नभएको पालिकालाई चाहिँ सजाय गर्नु पऱ्यो कि गरेकोलाई चाहिँ स्याबास भन्न थाल्नु पऱ्यो, गर्नु पऱ्यो नि त, त्यति त गर्न सक्छौँ। दोस्रो कुरो रहेछ निःशुल्क कि सशुल्क, यो पनि त बोलिदिनु पऱ्यो। किनभने निःशुल्क भन्ने संविधानमा लेखियो, निःशुल्क भन्ने बजारमा आयो, निःशुल्क भन्ने सरकारका विभिन्न ठाउँमा गएर चाहिँ दस्तावेजमा सही गरियो।
निकायहरूमा गयो,
तर अब सरकारले चाहिँ भन्न पनि फेरि भनिरहेछ, लुरेश्वरमा के भन्यो भनेदेखि पाठ्यपुस्तक दिन्छु, शुल्क लिन पाइँदैन, खाजा दिन्छु भनेपछि खाजा र पाठ्यपुस्तक दिन्छु, शुल्क भन्ने शब्द नलिए सहायता जे जे लिए पनि हुन्छ भनेर भनिदिए त हुन्छ त।
खाजा दिन्छु,
चिनले त्यसै गर्छ क्या। चिनले त स्पष्ट भाषामा के भन्छ भने दुईटा मैले एक्जाम्ट गर्छु, गरिबभन्दा गरिब छन् भने तिनको निम्ति आवास र खाना चाहिँ नि मैले दिन्छु, त्यो मैले दिन्छु। जो केटाकेटीहरू अपाङ्गता भएका छन् ती केटाकेटीहरूको निम्ति बाबुआमाले तिनले पाएको मैले पाएको होइन, तिनको छोराछोरीलाई सहयोग गर्नलाई मैले चाहिँ अलिकति यो सब्सिडी भनेर भन्नुहुन्छ उनले, अलिकति सपोर्ट गरिदिन्छु। बाँकी रहेकोले पैसा तिर भन्यो क्या त्यसले। चाइनाले भन्न मिल्छ भने नेपालीले भन्न मिल्दैन। चाइना त पैसामा त राम्रो तागत भएको देश हो त, अब्बल हो त।
अब्बल,
अब्बल देश चाहिँ नि म तिर्न सक्दिनँ भनेर खुलेआम भन्न सक्छ, हामी चाहिँ नि अहिले पनि तिर्नुपर्छ भनेर चाहिँ सडकमा कराउने, त्यसलाई भत्काइदिएपछि हुन्छ।
त्यो मानसिकता छ।
त्यसै गरी गुणस्तर भनेर भने सबैले स्याल करा जस्तो कराएको छौँ। त्यो भने क्या हो भने 5-7वटा पोइन्ट राखिदिउँ न। मैले त अभ्यासै गरेर हेरेँ, त्यो के भन्छ नमोबुद्ध नगरपालिकालाई एउटा फ्रेम नै बनाइदिएको थिएँ, बोकेनन्, बेग्लै कुराकानी हो, तर त सकिन्छ नि त, एउटा बाटो त छ।
मोडालिटी तयार गरिदिनु भयो।
हामी जस्ता मान्छेले त गर्ने, सडकबाट गर्ने त त्यही हो त। त्यो किसिमको हिसाबबाट लौ न भन्यो भने त गर्दो रहेछ त। त्यसपछि त्यो केटाकेटीहरू कति सृजनशील हुन्छन् भनेर भन्ने रहर लाग्यो भने mininepal.org हेर्नुहोस् न एकचोटि। हामीले त त्यहाँ केटाकेटीहरूले फर्मुला बनाउँछ, हाम्रो केटाकेटीले दुध दही हाल्ने ठेकी देखेर ठेकीबाट फर्मुला बनाउँछ म्याथमेटिक्सको, गणितको। हाम्रा केटाकेटीले तपेस तसलाबाट चाहिँ नि विज्ञानका सिद्धान्त बनाउँछ। त्यही सरस्वती माध्यमिक विद्यालय के अरे उसमा थैबमा, यहीँ गोदावरीमा। यो त प्रश्न के हो भनेदेखि त्यो तागतलाई निकाल्न सक्ने हैसियत त शिक्षक बाहेक अरू कसैसँग छँदै छैन त। त्यतातिर हामीले धकेलिदिने बित्तिकै उनीहरूले गर्ने हो। त्यसैले म के विश्वस्त छु भनेदेखि हाम्रो केटाकेटीलाई उपयोग गर्न हामीले जानेनौँ। हाम्रो राजनीतिज्ञले हाम्रो शिक्षकलाई उपयोग गरेन, दुरुपयोग गर्यो। उसँग लेबी लिनलाई सिपालु हो, उसलाई आफ्नो काममा लाउन सिपालु हो, तर विद्यार्थीको काममा लाउन सिपालु भएन। त्यो बेइमानी गरे हो, राजनीतिज्ञहरूले गरेको बेइमानी हो। अब हाम्रो शिक्षक आश्रय खोज्ने मानसिकतामा भयो, जबकि ऊ बुद्धिजीवी हो, बुद्धिजीवी हो।
विद्या सर, मैले यहाँलाई अर्को कुरा जोड्न चाहेँ। शिक्षाको जुन यो अहिलेको कार्यविधि छ, यो जुन सुमना श्रेष्ठ रहँदै गर्दाको यो कार्यविधिका विरुद्धमा अहिले शिक्षकहरू आन्दोलित भएर विभिन्न किसिमका आफ्नै पार्टीहरू, दलगत समर्थित पार्टीहरूलाई चाहिँ अहिले विभिन्न किसिमका विज्ञप्तिहरू बुझाउने र यसलाई चाहिँ स्वीकार गर्नु हुँदैन भन्ने किसिमका आवाजहरू उठेका छन् र आन्दोलित हुने तर्खरमा रहेको हामीले थाहा पाएका छौँ। यसलाई कसरी हेर्नु भएको छ?
मैले त उहाँलाई शिक्षा मन्त्रीलाई ठाडठाडै भनिसकेँ र प्राविधिक रूपमा पनि मैले के भने यहाँले सोच्न सक्ने विषयवस्तु होला, तर गर्नुपर्ने काम होइन, यो कामै होइन।
अहिले ठिक होइन यो।
किनभने आधारभूत तहको विद्यालयको जिम्मेवारी स्थानीय सरकारलाई हो भने आधारभूत तहको शिक्षाको निम्ति के कार्यविधि बनाउनुपर्छ उनलाई दिने हो नि। त्यहाँ चाहिँ तपाईँले यतापट्टि फर्केर एउटा समिति बनाउनुहोस् अनि यसो यो मान्छे राख्नुहोस् भनेर भन्ने हो। त्यसो भए सङ्घीयता आएको हो।
भनेपछि सुमना फेल यो अर्थमा।
उहाँले त त्यो सोच्नुपर्ने विषयवस्तु हो। सुमनाले पनि त्यही किसिमको गर्नुभयो, अहिलेको शिक्षा मन्त्रीले पनि त्यसैलाई बोकेर हिँड्नु भएको छ। त्यसैले मैले उहाँहरूलाई चाहिँ के भने यो नगरिदिनुहोस् है, कार्यविधि बनाउने होइन नि, त्यो बनाउने भनेर भनेको त मापदण्ड हो नि। त्यो भनेको संविधानको अनुसूची 5लाई हेर्नुहोस् न, अनुसूची 9लाई पल्टाउनुहोस् न, उहाँको आफ्नो जिम्मेवारी के हो त भन्ने बुझ्नु पऱ्यो नि त। अब जिम्मेवारी नै नबुझिकन जे पायो गर्नु त पाइन्छ, गर्नुहोस्, उहाँहरूलाई शुभकामना भन्ने हो, तर एकचोटि संविधानलाई पढौँ नि त।
तपाईँहरूसँग सल्लाह सुझाव रहेन त्यसमा?
मैले त भनिसकेँ उहाँहरूलाई, यहाँहरूको जिम्मा होइन भनेर भने दुवैजनालाई भने आफ्नो जिम्माको काम गर्नुहोस्। जस्तो सुमनालाई पनि अहिले विद्यालय पनि मैले दुवैजनालाई चाहिँ के भने यहाँहरूले मेरो शिक्षकलाई प्रतिदिन नयाँ नयाँ किसिमको कुराकानी टक्क टक्क जाने कुरा गरिदिनुहोस् न।
विद्या भट्टराई।
मेरो शिक्षकले गरेको राम्रो काम उसले मोबाइलबाट सट्ट अपलोड गर्ने डिजाइन बनाइदिनुहोस् न। त्यति भइसकेपछि मेरो शिक्षक त कस्तो बन्छ भने तिखारिएको मान्छे बन्छ।
अब उसले गरेको कुराकानीलाई मेरो शिक्षकलाई के भनिदिनुहोस् भने सिद्धान्तलाई व्यवहारमा, व्यवहारलाई सिद्धान्तमा लाने किसिमका तरिकाहरू चाहिँ भनिदिनुहोस् न त, उसले गर्छ। उसलाई चाहिँ भनिदिनुहोस् न, हिमालमा बस्नेले पाठ्यपुस्तक पढाउँदाखेरि र मधेसमा बस्नेले पाठ्यपुस्तक पढाउँदा कसरी पढाउँदो रहेछ, त्यहाँको सन्दर्भसँग जोड्ने कला भनिदिनुहोस् न त। त्यो कुराकानी भनिदिनुलाई त मेरो शिक्षकसँग फेसबुक छ, फेसबुकमा पठाइदिनुहोस् न, त्यति त गर्न सक्नुहुन्छ। त्यो भएपछि दीर्घजीवी काम हुन्छ। अब एउटा कार्यविधि बनाउनु भयो भने कार्यान्वयन हुन्न। मैले उदाहरण दिएर भने, उदाहरण के हो भनेदेखि 2075मा अनिवार्य शिक्षा ऐन त लागू भयो त, 2077मा त्यसको नियमावली पनि बनिया त हो त, तर अहिलेसम्म कसैले गर्यो भनेपछि त कागज बनाएर के गर्नुहुन्छ?
त्यो छैन।
चाहिने कुराकानी मसला दिएपछि त शिक्षकले गर्छ त, गर्ने त्यसैले त हो त।
व्यवहारिक धरातलमा उत्रिने किसिमको बनाउनु पर्यो।
एकदमै ठिक भन्नुभयो, एकदमै ठिक भन्नुभयो।
अब यहाँलाई जोड्न चाहे, एउटा विद्यार्थी दुःखदायी अवस्था, वास्तवमा भन्नुपर्दा अत्यन्त दयनीय अवस्था पनि हो। त्यसै विद्यार्थी वैदेशिक क्षेत्रमा गएको छैन, हामीले त्यसलाई पनि नजरअन्दाज गर्नु हुँदैन।
ठिक हो।
एउटा विद्यार्थी स्नातकोत्तर तहसम्म अध्ययन गर्दै गर्दा उसले करोडौँ रुपैयाँ खर्च गरेको हुन्छ वास्तवमा। अब तर त्यो अनुरूपको उसले नयाँ रोजगार प्राप्त गर्न सकेको हुन्छ न, त्यसको न सामा त कुरै छोडिदिउँ, उसले ब्याज पनि उपलब्ध गराउने किसिमको रोजगार प्राप्त गर्न नसकेको अवस्थालाई हेरिरहेका छौँ हामीले। त्यसलाई हेरेर हामी शिक्षाविद भन्छौँ, शिक्षक भन्छौँ, हामी शिक्षा मन्त्री भन्छौँ, हरेक शिक्षाका क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरू भनेका छौँ, एनजिओ आइएनजिओका सहयोगहरूको विभिन्न कुराहरू गरिरहेका छौँ, तर तिनीहरूलाई टिकाउने किसिमको वातावरण किन अझै सिर्जना गर्न सकिरहेको छैन?
दुई तिनवटा कुराहरूले हो। एउटा चाहिँ के हो भनेर भन्दाखेरि हामीले हाम्रा केटाकेटीलाई सम्भावना देखाएनौँ, ठ्याक्कै देखाएनौँ।
लगानी त उहाँहरूको ठुलो छ, अभिभावकको लगानी ठुलो छ, करोडौँ लगानी छ।
लगानी त ठुलो छ, सम्भावना हामीले ठ्याक्कै देखाएनौँ। एउटा मलाई लाग्छ सम्भावना देखाइदिनु पर्दो रहेछ केटाकेटीहरूलाई चाहिँ। सम्भावना के छ भनेर भन्यो भनेदेखि मोरिङ्गाको पात बेचेर लाखौँ कमाउन सकिँदो रहेछ भनेपछि मोरिङ्गा लाउनलाई त केही गाह्रो रहन्छ फेरि
एक्जाम्पल त कसैले देखाएन फेरि।
छ त। अहिले नै बजारमा हेर्नुभयो भने मोरिङ्गाबाट लाखौँ कमाएका उपायहरू छन्। अहिले नै त्यो के अरे त्यो के भन्छ ल्वाङ सुकुमेल जस्ता किसिमका चिजबिजहरू लाएर, काजु लाएर चाहिँ पैसा कमाइरहेको मान्छे छ त, यहीँ छ त।
तर त्यो पुस्तालाई त्यो विषयमा अवेर त गराउनु पर्यो।
त्यसो भनेपछि अर्को छ सम्झले सोचौँ त, यो पुस्ताको तागत भनेर भनेको प्रविधिलाई बेच्ने हो भने हिमाली भेगमा हामीसँग 8वटा यस्ता हिमाल छन् जो हिमाल चाहिँ अन्तर्राष्ट्रिय जगतमा नाउँ कमाइरहेको हिमाल छ। त्यो हिमालमा चाहिँ भर्चुअल हिमाल के अरे आरोहण एउटा सोच्न सकिन्छ नि त। त्यसो भए कतिजनालाई जागिर पाउँदो हो? त्यहाँ प्लेटफर्म बनाउने त्यो कसरी हुन सक्दो हो? अब त्यस्तै गरी सामान्य ढङ्गले म इजरायलीहरूको तरिकालाई हेरेँ, त्यो इजरायलीहरूले के गर्दो रहेछ भने ल यस्तो अवस्थामा के गर्ने त लौ न भनेर भनेर एउटा प्लेटफर्म बनाइदिँदो रहेछ। त्यो प्लेटफर्ममा आफू आफूले किसिमको विचारहरू हाल्दो रहेछन्, त्यही विचारलाई विश्लेषण गरेर बाटो निक्लिँदो रहेछ। मलाई लाग्छ एउटा त्यो बाटोमा हामी चुकेछौँ, यो बाटोले गर्दाखेरि गडबड भयो। दोस्रो हामी के नचाहिने कुरामा फसेछौँ भने 1 लाख मान्छे गयो भनेर सधैँ रोएको छौँ, 78 लाख मान्छेहरू नेपालमै बसिरहेछन् बाबा, ती मान्छेलाई सोध्दा रहन्छौँ। दोस्रो कुरोकानी भने त्यो पनि सोध्नुपर्ने विषयवस्तु हो। तेस्रो गएको मान्छे भनेर चाइनिजहरूको केस हेरेँ, 15% मात्रै हो चिनबाट फर्केका मान्छे, चिनबाट बाहिरिएका मान्छेहरू 15% मात्रै। उसले के भन्छ, यही 15%लाई म चाहिँ अत्युत्तम उपयोग गर्छु भने उपयोग गर्ने डिजाइन खोइ हाम्रो त्यो त भएन। हाम्रा नेता भन्ने मान्छेहरू, म त टुक्रे नेता भनेर भन्छु, तिनले चाहिँ निराशा बाहेक केही बनाउन जानेनन्, त्यो नेता होइन भनेर भन्छु म। मैले किन त्यसरी भने भनेर भनेदेखि जस्तो उनले त के भनिदिनु पर्थ्यो, ए बेरोजगार उत्पादन गर्ने शिक्षा होइन है, शिक्षालाई रोजगारीसँग जोड्नलाई यसो गर्न सकिएला, विचार त दिनुपर्छ नि। कि भाषण गर्नै नजानु, भाषण गरेपछि त विचार दिनु पऱ्यो नि त। त्यो विचार दिने किसिमको दृष्टिकोण उहाँहरूसँग भएन। अर्को मैले सम्भावना कहाँनिर देखेको छु भने बाहिरबाट आएको, आजै बिहान मात्रै म क्यानाडाबाट फर्केको एकजना केटाको चाहिँ ऊ हेरिरहेको थिएँ, उसले हेलिफ्याक्समा पढेर आयो, फर्केर आएर चाहिँ के भन्छ, तुलना नगरौँ न, त्यो देश त्यो देश हो, उसको नियम बेग्लै छ, हाम्रो देश हाम्रो देश हो, हाम्रो देशमा चाहिँ सोचौँ न कहाँनिर के गर्न सकिन्छ। स्याङ्जामा बसेर काम गरिरहेछ, हुँदो रहेछ त। त्यही जापानिज एकजना महिलाले चाहिँ अध्ययन गरेकी रहेछन्, यो कस्तो हुँदो रहेछ अन्तर्राष्ट्रिय उसमा जाने। हाम्रो जापान पनि त्यस्तै किसिमको अवस्थामा थियो। बिस्तारै अब मान्छेहरू के गर्न लाग्यो भने त्यहाँतिर सुरक्षा छैन भनेर भन्ने किसिमको भयो। क्यानाडाको ढङ्ग हेर्नुहोस्, क्यानाडियन दूतावासले भनेको शब्दलाई सोच्नुहोस्, अस्ट्रेलियाले भनेको कुराकानीलाई हेर्नुहोस्, अमेरिकाले भनेको कुराकानीलाई हेर्नुहोस्। अब हामीसँग छैन है, तिमीहरू आफ्नो सुरक्षा गरेर आउने भए आऊ नत्र नआऊ भनेर भनेपछि त हामीसँग त एक दुईवटा बाटो थियो नि त। हाम्रा स्कुल कलेजहरूलाई लचिलो बनाउने किन नबन्या? लचिलो भनेपछि म दुई दिन पढ्छु, बाँकी 5 दिन चाहिँ काम गर्न जान्छु।
म चाहिँ नि काम गर्छु, काम गर्न निम्ति दुई चार पैसा राखौँ त स्टार्टअप फन्डिङ, जस्तो अहिले सरकारले सङ्घीय सरकारमा चाहिँ सोच्यो स्टार्टअपको कुरा, तर पालिका पालिकामा राखिदिनु पर्दैन, सङ्घमा आउने हो, त्यो नचाहिने कुराकानी हो नि। पालिका पालिकामा स्टार्टअप फन्डिङ राखिदिएर लु केटाकेटीहरू गर भनेर भन्नुहुन्छ त। उपाय त निकाल्नु भएको छ महावीर पुनले, भन्नुभएको छ त, पैसा म खोज्छु, विचार तँले।
अब महावीर पुन जस्ता व्यक्तिहरूको दृष्टिकोणलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? उहाँको विचारलाई शिक्षा क्षेत्रमा जोड्न सक्छौँ या सक्दैनौँ हामीले अहिले?
मजासँग सक्छौँ, किनभने विचार तिम्रो, रोजगारीको बाटो तिमी सोच भनेर भनेर भन्यो भने युवाहरू कति तेज छन् फेरि विचारलाई म हेर्छु। त्यसरी म हेर्दाखेरि मैले के देख्छु भने सरकारले भन्छ रोजगारी कृषिमा छ, अब यथार्थले भन्छ समाजसेवामा छ, सामाजिक सेवामा छ, युवाले भन्छन् प्रविधिमा छ। अहिले नै प्रविधिबाट 72 करोड रुपियाँ चाहिँ नि सरकारलाई बुझाए उनीहरूले। अब यसरी चाहिँ हेर्नुभयो भने कसरी देखिन्छ भने युवाले त आफै बुद्धि ल्याउँदो रहेछ त, ल तिमी के गर्न सक्छौ भनेर भने। म हिजो मात्रै एउटा उसमा हेरिरहेको थिएँ, सीमा सुरक्षाको निम्ति एउटा चाहिँ सामग्री बनाएको एउटा तरिका होला नि, ड्रोन बनाएको केटाकेटीहरूलाई अर्को तरिका हेरेँ। अर्को त मैले के त रोबोट बनाएँ भने होइन, भारी बोक्ने बनाने यार, भारी बोक्ने चाहिँ मधेसको भारी पहाडमा पुर्याउने किसिमको हिसाबको ड्रोन बना न भनेर भन्यो भने त त्यसको निम्ति लगानी गरिदियो भने त बनाउँछ त त्यो केटाकेटीले, के
लागिपर्छ, उसको सृजनशीलता प्रयोग हुन्छ।
प्रयोग हुन्छ। त्यसैले उसको निम्ति चाहिँ के गर्ने भनेर भन्दाखेरि चाहिँ गुन्द्रुक नै जम्मा पारेर, साग नै जम्मा पारेर जस्तो इलामले गरिरहेछ वा इलामतिरको मान्छेहरूले गरिरहेछन्, साग जति जम्मै जति साग हुन्छ जम्मा पारिदेऊ, गुन्द्रुक बनाउँछु र त्यसलाई पैठारी के अरे विदेश पठाउँछु भनेर त हुन्छ त। त्यसैले यो प्रश्न के रहेछ भने योजना आयोग हुने अथवा चाहिँ पालिका प्रदेश सरकारमा हुने नीति आयोग भनिनेहरू तिनका बुद्धिमा के डढेलो लाग्यो, मैले डढेलो लाग्यो भने डढेलो लाग्यो किन भन्यो भने तिनले त सोच्नु पर्ने त यो हो नि, किनभने कहिले सोच्ने, किनभने अबको केटाकेटी सृजनशील छ, त्यसमाथि पनि डायस्पोरामा भएको मान्छेलाई अर्को ढङ्गले हेर्छु म।
अब पनि नसोचे फेरि कहिले सोच्ने?
त्यो डायस्पोरा त अब त जुन निराशाको चिन्तन बोकिरहन्थ्यो नि, त्यसलाई के भन्यो, नेपालमा तिमी के गर्न सक्छौ, त्यहाँको ज्ञान यहाँ के ल्याउन सक्छौ, त्यहाँको सिप के ल्याउन सक्छौ, यहाँ त्यहाँको प्रविधि के ल्याउन सक्छौ, यहाँ के गर्नुपर्छ भनिदियो भने त उसले त के गर्नुपर्छको उत्तर दिन्छ नि। के भएन भने उनीहरूले पो समस्या भयो त। त्यो डायस्पोरालाई उपयोग गरौँ न त। त्यसो भएपछि त्यो के हुन्छ, डायस्पोरिक नेपाल एउटा हुन्छ। हाम्रै देशको चाहिँ नि अघि प्लेटफर्म भने एउटा त्यो प्लेटफर्म बनाएर चाहिँ त्यो प्लेटफर्ममा चाहिँ नि मजासँग उ गर्न सकिन्छ, इजरायलको उदाहरण भने। त्यसपछि गएर चाहिँ त्यो फन्डिङको कुराकानी भने यति गर्ने बित्तिकै त युवाहरूको रोजगारी त उनीहरूले सिर्जना गर्छन्। अब उत्पादित वस्तु किन्ने किसिमको अर्को पाटो रहेछ। म गुल्मीको के अरे सत्यवती गाउँपालिकामा पुगेँ। त्यहाँ पुग्दाखेरि चाहिँ नि के देखिँदो रहेछ भने मैले जिस्काए पालिकाको अध्यक्ष उपाध्यक्षलाई किन्ने हो, मेरो केटाकेटीले त उत्पादन गर्छ नि भनेपछि जम्मै किन्छु भन्नु। अब एउटा केटाकेटीले एउटा मात्रै सिन्को बनायो भने 80 लाख सिन्का अहिले बन्छ अहिले नै। अब त्यो सिन्का त जम्मै जम्मै चाइनाबाट लिएर आइरहेछ, केटाकेटीले त गर्थ्यो, बनाउने केटाकेटीले किन्ने पालिकाले गरिदिने मात्रै भयो भने त भइहाल्थ्यो त। त्यसैले त्यतातिर धकेल्नै सकिया छैन।
त्यतातिर सोच गएको छैन। मैले यहाँलाई अन्तमा जोड्यौँ, हामी कार्यक्रमको अन्तमा पनि रहेका छौँ। शिक्षाका नाममा आम नागरिकमाथि जुन आर्थिक शोषण भएको छ र शैक्षिक बेरोजगार उत्पादन गर्ने कार्य भएको छ, यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? अब हामी यो कार्यक्रमको अन्तमा पनि रहेका कारणबाट यसलाई चाहिँ कसरी रोजगारमुखी बनाउन सकिन्छ र बढी सम्भावना देखाउन सकिन्छ र शिक्षा पनि एउटा आदर्श किसिमको प्रणालीमा अगाडि बढेको छ है भन्ने किसिमको बनाउन कसरी सकिन्छ र यी विभिन्न तह र तबका बिचका व्यक्तित्वहरू जसरी यहाँहरू शिक्षाविदहरू रहनुभएको छ, यहाँहरू बिचमा पनि एकमत निर्माण गर्नका लागि के गर्नुपर्छ?
दुई चारवटा कुरा एकैसाथ भन्नुभयो। पहिलो चाहिँ के भने अब बजारलाई उदारीकरणको हिसाबमा छोड्ने हो कि बजारलाई नियमन गर्ने हो, यो दुईटा चिन्तन हो। यो चिन्तन त मैले गर्ने चिन्तन होइन, त्यो भने त संसदमा संवाद गर्नु पऱ्यो नि त। त्यसो भएपछि हामी उदारीकरणमा छोडिदिने, ल त्यसो भए प्रतियोगितामा जाऊ, जसले कमाउँछ कमाऊ, एउटा तरिका होला। त्यसो हो भने त महँगो महँगो पैसा, धेरै पैसा उनीहरूले तिर्छन्, नहुनेले तिर्दैन। तर धेरै पैसा भए पनि थोरै पैसा भए पनि तिम्रो मेरो शिक्षामा चाहिँ फरक हुँदैन, तिमी र म सहकार्य गर्ने ठाउँ यहाँनिर छ भन्ने किसिमको बाटो निक्ल्यो भने त निक्ल्यो, एउटा बाटो हो। दोस्रो पालिकाले नियमन गर्ने किसिमको दोस्रो बाटो हो। त्यो दोस्रो किसिमको बाटोबाट पनि हामी जान सक्ने किसिमको सम्भावना छ। रह्यो गुणस्तरको कुरा, अब्बल अब्बल भनेर भनेको मेरो विद्यार्थीको यो चाहिँ तागत छ भन्नु भने त्यसो भए अर्को काम गरौँ न त। अर्को काम गरौँ भने के भने प्रमाणपत्र दिँदाखेरि केटाकेटीहरूलाई के गरौँ भने तिम्रो ज्ञान यति रहेछ अङ्कमा दिउँ, तिम्रो सिप यतै रहेछ, पछाडिपट्टि खाली खाली छ नि त मार्कसिटको पछाडिपट्टि हालिदेऊ नि त। त्यति भएपछि त सिप बेचेर खान्छ नि त उसले। किनभने अबको केटाकेटीलाई ज्ञान खोज्दैनन् कसैले पनि, ज्ञान त कम्प्युटरमा हुन्छ। अब सिप खोज्ने हो, सिप खोज्ने केटाकेटीलाई त सिपको प्रमाणपत्र दिनु पऱ्यो नि त। अब त्यति गरिदिने बित्तिकै त्यसले अर्को बाटो ल्याइहाल्छ। अनि हाम्रा आफ्ना पनासँग जोड दिनु पर्दो रहेछ, किनभने हाम्रो यहाँबाट गएको मान्छेले आफ्नो पना भन्नुहोस् न, हामीलाई इन्द्रजात्राको गहिराईको जानकारी कहाँ हो, हामीलाई जिमुतवानको गहिराई कहाँनिर थाहा पाउने हो, हामीले चाहिँ नि हिमालको धज्याङको र लोसरको कुराकानी कहाँबाट थाहा पाउने हो। यो किसिमको जोडाइलाई अनि पढाइसँग जोड दिएर विश्वको दुनियाँमा चाहिँ गयो भनेदेखि अर्को बाटो हुन्छ। रह्यो हामी बिचको सहकार्यको कुराकानी, म त बारम्बार के भनिरहेको छु भने ठिक छ, बसौँ, सरसल्लाह गरौँ, हामी नेटमा भेट्नु त सक्छौँ त। त्यो नेटमा भेटाउनलाई संयोजन गर्ने कोही त चाहियो त। हामीले संयोजन गर्दा त सडक संयोजन हुन्छ। संयोजन भनेर भने त नेतृत्वले गर्ने हो नि। शिक्षा मन्त्रालयले बोलाएको दिन हामी कहिले गएको छैनौँ र? शिक्षा मन्त्रीले बोलाउने त खुरुक्क गएको छौँ त, गएको छौँ नि। त्यसो भएपछि त यो संयोजन गर्ने किसिमको काम धन्दा हामीसँग भएन। यतिसम्म कि पत्रिकामा, टेलिभिजनमा, रेडियोमा विभिन्न ठाउँबाट आएका विचारहरू पनि महिनाभरिका विचारमा के नयाँ कुराकानी आयो त यति भनेर खोजिदिने किसिमको संस्कृति बनाउनलाई त के को गाह्रो थियो? विचार त निःशुल्क विचार सडकमा छापिया छन् नि। अब यस्ता किसिमका तरिकामा लाग्दिने हो भने मलाई लाग्छ हामी मजासँग गर्न सक्छौँ। र मलाई के विश्वास छ भने गर्ने भनेको शिक्षक प्राध्यापकले नै हो। शिक्षण कला बदल्नु बाहेक अहिलेसम्म हाम्रो विकल्पै छैन। हाम्रो विद्यार्थी तेज छ, तेज विद्यार्थीलाई पढाउने भनेको अनुसन्धानमा धकेल्ने हो। अनुसन्धानमा हाम्रा पुर्खा एकदमै सिपालु हुन्, किनभने उनले शोध गर्न जानेका छन्, त्यो शोधको नियमबद्ध ढङ्गबाट गर्न जानेका छैनन्। उनले त्यो के भन्छ, करेला कसरी खाने भनेर भन्ने जम्मै थाहा छ, तर त्यसको प्रक्रिया उनको लिखत प्रक्रिया छैन। लिखत र आधार कुनै बनाइदिने बित्तिकै त्यो चाहिँ अनुसन्धान हुन्छ। यति गर्ने बित्तिकै त हामी अब्बल मान्छे हुन्छौँ र प्याटेन्ट राइट पनि लिन सक्छौँ, हामी नयाँ नयाँ कुराकानीमा अगाडि बढ्न सक्छौँ।
हस् विद्या सर, आफ्नो व्यस्त समय स्पेस फोके टेलिभिजनको अन्तर्दृष्टि कार्यक्रमलाई उपलब्ध गराउनुभयो। हामी शिक्षाका यी विविध आयामहरूमा पक्कै पनि नवीन श्रृङ्खलामा पनि यहाँसँग पक्कै पनि हामी जोडिन्छौँ होला। थप संवाद यहाँसँग कुनै पनि अङ्कमा हामी पक्कै पनि जोड्छौँ। राज्यले पनि यो किसिमका दृष्टिकोणहरूलाई अवलम्बन गरेर अगाडि बढ्नु आवश्यकता देखिएको छ। व्यस्त समय उपलब्ध गराउनुभयो, नमस्कार।
मलाई पनि यो अवसर दिनुभयो, त्यसको निम्ति आभार व्यक्त गर्छु। धन्यवाद।
शिक्षा महत्त्वपूर्ण विषय हो समादरणीय दर्शकबिन। शिक्षाका क्षेत्रमा विविध नाराहरू देख्छौँ, शैक्षिक नीतिहरूका कुराहरू उठाइरहेको देख्छौँ। राजनीतिक दलका व्यक्तित्वहरूले पनि शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ भनेर विभिन्न किसिमका आफ्ना कार्यकर्तादेखि लिएर हरेक व्यक्तित्वहरूलाई सुझाएको हामीले पाउँछौँ। तर व्यावहारिक धरातल जिउको त्युँ रहेको छ। यसलाई अन्तर्तहमा पुगेर अन्तर्दृष्टि गर्ने कार्य कसैले पनि गरेको पाइँदैन। हामी अब यो कार्यक्रममा विशेष गरेर हामी शिक्षासँग सम्बद्ध विविध व्यक्तित्वहरूलाई झकझकाउने प्रयत्नका साथ उपस्थित भएका छौँ। यसको अन्तर्तहमा पुगेर खोतलेर वास्तविक गुह्य तत्त्व अथवा गोप्य कुरालाई चाहिँ बाहिर ल्याउने र शिक्षामा आमूल परिवर्तन गर्न सक्नुपर्छ, समय सापेक्ष शिक्षा प्रदान गर्न सक्नुपर्छ र हामी नेपाललाई पनि विश्वका अन्तर्राष्ट्रिय स्तरका शैक्षिक गतिविधिहरूसँग परिचित गराउने र त्यहाँको स्वाद यहाँ पनि पाइन्छ भन्ने वातावरण सिर्जना गराउने अभिष्टका साथ पक्कै पनि उपस्थित भएका छौँ। हामी हरेक बुधबार यसरी नै उपस्थित हुने नै छौँ। तपाईँहरूको साथ र समर्थन रहने नै छ। कार्यक्रममा विशेष गरेर प्राविधिक पक्षमा रहनुहुने मित्रहरू र म कार्यक्रम प्रस्तुता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।